आइज न, त्यो त कम्ती पो त ओइ।
माथि चाहिँ माटो छोड्नु त यी।
ए कम्प्लिटली चिम्टे माटो।
यो पुरानो रोड हो, पुरानो रोडमाथि चाहिँ यसरी माटो 20 mm चाहिँ माटो छापेको छ, त्यो माथि अलखतरा लगाइदिएको छ यसरी। अब नत्र भनेदेखि त रोड त यहाँबाट सुरु हुन्छ नि त, यहाँबाट सुरु हुनुपर्ने, ड्रेन यहाँ हुनुपर्ने, तर बाटो यिनीहरूले के गर्यो, 2 फिट जस्तो यता छोडेर यहीँ पुरानो बाटोमाथि चाहिँ बाटोमाथि माटो छापेर चाहिँ टाइदिएको।
देखाउनै पर्यो भनिरहेको थिएँ, ठिकै भयो, राम्रो भएछ।
होइन, हामी त छोड्दैनौँ नि।
अब हजुर, किनभने त भाइलाई मैले भने यो वाल लाउँदा मलाई कस्तो गरेँ, मैले भनेको भनिनँ भाइलाई अस्ति नै पनि।
हजुर,
अन्त मैले आफ्नै पोजिसनले गरेर गरेको छु यो वालहरू पनि, यसमा पनि मलाई कतिवटा उयो गरेको छ। अन्त हाम्रो लागि त कोही पनि छैन, म त मेरो एउटा लेबर छ, मेरो दुईजना नानी पाल्नुपर्छ। म त कमानमा हिँड्दाखेरि पनि आफूले वाल लाउँदा पनि यस्तो मलाई कस्तो कस्तो गरेको छ हो, त्यो म भन्दिनँ होइन।
यहाँको पानी चाहिँ यो ड्रेन नभएर कतातिर बग्दैछ त पानी?
हजुर, यो पानी डल्लै हेर्नुहोस् है, ओह्रालो जान्छ, यहाँदेखि ओह्रालो चाहिँ छ नाली फेरि। अन्त यहाँ छैन, यहाँनिर चाहिँ यसरी बगेर डल्लै त आउँछ।
घरमा आउँछ नि?
हजुर, यसरी आउँछ। अन्त वाल पनि छैन, उयो पनि छैन, मुनिपट्टि त्यस्तै छ। मेरो त भनौँ भनौँ भने त्यो ठिकै राम्रो भयो तपाईँहरूले आइदिनु भएछ।
कति भयो यो बाटो बनिएको चाहिँ?
बाटो बनेको त भयो होला नि हौ है, एक महिना।
अन्त एक महिनामा यस्तो हालत यो बा।
हजुर, एक महिना भयो होला भयो।
यहाँ आएको चाहिँ एक महिना भयो कि स्टार्ट भएको चाहिँ 3 महिना यहाँ आइपुगेको।
अन्त हेर्नु त यस्तो।
तर अब 3 महिनामा यस्तो हालत छ, अब यो एक साल पनि जान्छ कि है?
हजुर, जाँदैन यो बाटो, हेर्नु नि। अन्त कहिले त बनिएन नाली त हाम्रो त अन्त यहाँनिर तपाईँहरूले धन्यवाद यसरी है आइदिनु भयो।
यिनीहरूलाई आरटिएम गर्दा पनि नटेरेपछि के गर्ने र अब? एक जग्गा डल्लै माटो, सबै माटो, रातो माटो, डल्लै रातो माटो माथि माटो त यहाँ हेर्नु त, माटोमाथि गरेको डल्लै। यो हेर्नु, सबै रातो माटो नि। यो भर्खरै फेरि अस्ति गरेर पनि रि गरेको हो। 1400 मिटर ड्रेन छ, 1 मिटर पनि छोएको छैन। 1.5 वर्ष भयो यसको टेन्डर।
भन्नुपर्दा तपाईँको यो मतलब ड्रेनहरूको पनि छ उयो चाहिँ स्किममा चाहिँ।
1400 मिटर इन्जिनियरले 1400 मिटर भनेको छ होइन। त्यहाँदेखि हामीले ड्रेन गर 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 भनेर बारम्बार भन्नु, उनीहरूले ड्रेन गरेन। आज एउटा बाटो पनि माटोमाथि हाल्यो होइन, स्थिति यस्तो छ। 20 mm भन्दैछ, हेर्नु न, यसलाई 20 mm भन्नु मिल्दैन नि हो। अनि तपाईँको के भयो भनेदेखि रेक्टिफाई गर्छु भनेर उनीहरूले जुन भनेको छ, तर हिजो अस्ति गरेको थियो, यो पहिला गरेर
हिजो अस्ति भन्नाले कति जस्तो भयो?
यो बेसीमा बेसी महिना दिन भयो, महिना दिन।
महिना दिन खालि है।
अब महिनादेखि यस्तो छ भनेपछि तपाईँ सम्झिनुहोस् न, यो रेनी सिजनभरिमा चाहिँ कस्तो हुन्छ होला होइन। यस्तो अब अलिकति गाडीले टेक्यो कि त यसरी निस्किहाल्यो। यो हेर्नुहोस् त, ल डल्लै हिलो नि यो त। अब कहाँ यो त यसमा एकैवटा पनि ढुङ्गा छैन हेर्नुहोस् नि,
जाबरको नाम पनि छैन रहेछ नि त।
सम्झिनुहोस् न। अनि कहाँ यसमा यदि मेटल लगाएको छ भने त यहाँ मेटल निस्किनु पर्ने हो नि त।
माटो माटो
यो चाहिँ फेरि भत्किएर अस्ति फेरि रि गरेको जग्गा हो, उनीहरूले यो खनेर फेरि रि गरेको जग्गा हो। अब यस्तो छ,
विकासदेखि वञ्चित रहेका छन्।
अब उदार हृदयको कारणले भनौँ 1 करोड 33 लाखको बाटो चाहिँ 1.5 वर्ष पछाडि आएर कम्प्लिट त भएनै भएन, आज यो स्थितिमा पुग्यो होइन।
तीमध्येमा थुम चिया बगान पनि यस्तो ठाउँ हो जुन ठाउँहरूको रोडहरूको टेन्डरहरू धेरै एमाउन्टमा पास भए पनि लगातार रूपमा भएको जुन गुणस्तरीय अरू यो रोडहरू बन्नुपर्ने तर अहिले नबनेको कारणले गर्दा अहिले आज असार 15को छेकेर पारिकन यहाँ धान रोपाइ भइरहेको
अनि सँगसँगै राजु विष्टजीलाई पनि उहाँले पनि विगत दिनमा आएर म बाटो बनाइदिन्छु, विरोध गर्ने के गर्नु गरिसक्यौँ हामीले, उहाँहरूलाई रिक्वेस्ट गर्नु सबै गरिसक्यौँ।
जल्दै गर्दैन नि।
अनि तपाईँको काम राम्रो भएन भनेर
अलिक पर
ब्याकपट्टि होला नि तपाईँको।
हामीले कन्ट्र्याक्टरलाई पनि भन्यौँ, डिपार्टमेन्टलाई पनि भन्यौँ।
यहाँ त रोपेको छैन।
डिपार्टमेन्टले कन्ट्र्याक्टरलाई अफिसमा बोलाएर काम राम्रो गर्नु भनेर उहाँहरूलाई आदेश निर्देश पनि गरेकै हो, गरेन भनिदिउँ न, गरेकै हो। तर पनि कन्ट्र्याक्टरले ठेकेदारले पटक्कै टेरेन, यो चाहिँ उहाँको बदमासी हो। हेर्नु, अब अहिले के भन्छ भनेदेखि अहिले हामीले सोध्यौँ भनेदेखि रेनी सिजनले गर्दा काम रोकेको, वर्क अर्डर भएको त 2023मा हो
नगर्नु न, पल्टिने झन् टाढो भएको।
यता दिनु
मार्च महिनामा। अनि मार्च अप्रेल मे त्यति बेलासम्म उहाँहरूले के चाहिँ गर्यो?
त्यहाँबाट फेरि रेनी सिजन सकेर त्यहाँबाट सेप्टेम्बरदेखि सोच्नु, सेप्टेम्बर,
भुमसिङ भेलीवाला यत्रो बाटो सोममा आएर यस्तो के बाध्य
अब तपाईँहरूले देखिरहनु भएको छ विकास विकास यहाँ भनिन्छ मात्रै होइन, तर विकासको नाममा आफ्नो व्यक्तिगत विकास मात्र भइरहेको छ, या जनताको विकास चाहिँ भने छैन।
अक्टोबर, नोभेम्बर, डिसेम्बर, आज 2024 आइपुग्दाखेरि पनि उहाँहरूको काम भएको छैन। अनि अब हामीले चाहिँ यो विषयमा के भयो भन्दाखेरि डिपार्टमेन्टलाई सोद्धाखेरि चाहिँ खास
तपाईँले यहाँ आज सोममा आएर हामीले
यहाँ धान रोपेको कारणले चाहिँ हिलो त एकदमै बारी हिलो रोपेको पानी रोडमा रोपिरहेको
चाहिँ काम कति गर्नुपर्ने ठेकेदारले भन्दाखेरि 20 mm यसको थिकनेस हुनुपर्छ, 7 किलोमिटर यसको लेन्थ, अनि 1400 मिटर चाहिँ ड्रेन भनेर उहाँहरूले भन्नुभएको थियो।
तर हेर्नुहोस् न हालत, बारी बारी भन्दाखेरि त यहाँ त गएको भएको छ नि त। बारीमा त कमसेकम मान्छेले स्याहारेर अलिकति राम्रो बनाइन्छ होइन, तर यहाँ हेर्नुहोस् न, यो बाटो बारी
अब ड्रेनको हालत देखिहाल्नुभयो।
यो तपाईँले आज धान त रोप्नुभयो, उम्रिने देला त सडक त बनिएन भने त्यो धानलाई उम्रिने देला?
भन्दाखेरि पनि डरलाग्दो भइसक्यो नि। अब यहाँ पानीको पानी यत्तिकै जामिरहेको छ होइन, र हिलो त्यत्तिकै छ।
जति सक्दो अब यसको संरक्षण गर्ने जिम्मेवारी चाहिँ जनताले लिनु पर्यो होइन,
कसरी हिँड्नु यहाँको जनताहरू भन्नुहोस् त यहाँबाट।
अच्छा, तपाईँले विगत
किनभने
के हुन्छ यो विशेष यो धान रोप्नु?
भने सालहरूदेखि नै यसरी नै
विशेष आज हामीले मेन चाहिँ
हजुर
आफ्नो ठाउँबाट क्षेत्रीय ठाउँ सुन्दर सडक राम्रो हुनुपर्छ भन्ने होइन उठान गरिराख्नु भएको छ, तर काहीँ न काहीँ के लाग्छ तपाईँ सक्सेस भएको जस्तो देखिँदैन होइन?
असार 15 हामीले यहाँ पहाडमा थोरै भन्दा थोरै जनताहरू या त अब हामी जस्तो गोर्खालीले एउटा नेपाली जातिले कम्तीमा त कम्ती मनाउँछ अहिलेघरि चाहिँ सबैले भुलेर गएको छ।
अब तपाईँले अघि राजु विष्टज्यूको कुरा त गरिहाल्नुभयो। राजु विष्टज्यूले त विशेष गरी राजु विष्टज्यूले नै भन्नुपर्छ, किनभने तपाईँको त्यो समयको जुन
आज त कतिजनाले त बिर्सि पनि सक्नुभएको थियो कि आज असार 15 हो भनेर। तर हामी यो पनि यहाँबाट के भन्न चाहन्छौँ
हजुर
अनसन थियो उहाँले उठाएको हो नि त
आफ्नो मात्रै तपाईँले के भन्न चाहन्छु,
हजुर
होइन?
सम्पूर्ण जति पनि हाम्रो यहाँ पहाडमा भरिभरि बस्नुहुने हाम्रो
के भन्नु चाहनुहुन्छ, के हो तपाईँलाई विश्वास नगरेको कि नपत्याएको हो कि के हो?
होइन, अब म त एकजना जनता होइन, भुक्तभोगी जनता।
गोर्खाली समुदायलाई म यहाँबाट असार 15को एकदम आन्तरिक हृदयबाट हार्दिक शुभकामना दिँदै आज यहाँ हामीले धान रोपेर चाहिँ बारीमा गर्नुपर्ने जुन कुरोले गर्नुभयो, तर आज हामीले यहाँ किन गऱ्यौँ भन्दाखेरि चाहिँ यो चाहिँ के हो, हाम्रो एउटा जुन यहाँ क्षेत्रीय प्रशासनको विकास हो नि त,
अब जनतालाई विश्वास नगर्नु भनेको चाहिँ अब नेतृत्वमा एउटा इच्छा शक्ति नहुनु हो। विश्वास नगर्नु या त भिक्टिमाइज प्रथा कुरै के भन्ने, जस्तै कतिजनाले यहाँनिर के सोच्छ भनेदेखि
क्षेत्रीय प्रशासनको
क्षेत्रीय प्रशासन अनि थापाज्यूलाई म यहाँबाट डाइरेक्ट भन्न चाहन्छु, तपाईँको विकास जुन विकास छ त्यो विकासले गर्दाखेरि चाहिँ आज हामीलाई धान रोप्न लगाएको छ सोमको बाटोमा आएर।
यहाँनिर यो एरियाको टकभर समष्टिको सभासद सुरज राईज्यू, उहाँ गोर्खा जनमुक्ति मोर्चाबाट हुनुहुन्छ, अनि कतै उहाँलाई पो भिक्टिमाइज गर्नु खोजेको हो कि भन्ने पनि छ।
र यो एउटा सोम मात्रै होइन है, जहाँ चाहिँ यति दामी विकास भएको छ, देखाउनु तपाईँहरूले देखाउनु भयो
तपाईँले त
अनि
होला होइन भिडियो, कि यति दामी विकास कि अब यहाँ हामीलाई धान रोप्न कर पर्यो आज बाध्य बन्यो।
उठाइरहनु भएको छ, तपाईँ एउटा साधारण सदस्य भएको हिसाबमा, नागरिक भएको हिसाबले पनि अहिले यति बेला आएर हाम्रो पार्टीको एउटा कार्यकर्ता पनि हुनुहुन्छ, तर सभासदज्यू पनि तपाईँको पक्ष उभिएको हुनु देखिएन नि कहिले पनि।
र यस्तै खालको तपाईँलाई थाहा छ, लेबुङ म लेबुङ भेली निवासी होइन, लेबुङ भेली समष्टिको जुन बाटो बनिएको थियो तपाईँलाई याद छ, 4-5 महिना मात्रै टेक्न सक्यो, त्यहाँदेखि उता हाम्रो बाटो तत्कालीमै भएको थियो।
तपाईँको उहाँसँग मेरो दुई तिनपल्ट बात भयो। अनि अस्ति पनि मैले यो विषयमा चाहिँ उहाँलाई यो रोड विषयमा चाहिँ कल गरेर भनेको थिएँ, तपाईँ क्षेत्रीय सभासद भएकोले गर्दा तपाईँ पनि तपाईँको क्याडरहरूलाई भनिदिनुहोस्,
बादमा सायद अब मैले पनि जङ्गलको पस्दैछु यस्तै सोममा जुन प्रकारले भरतदाले गर्नुहुँदैछ, अनसन बस्नुभयो, यहाँ बाटो अलिकति आएको पनि तर बिक्री भएन।
लेबुङ भेलीमा अनसन बस्नु
अनि हामी
अनसन बस्ने कुरा होइन, यहाँ अनसन बस्ने कुरा होइन, तर त्यहाँको आरटिआई गरेर हामीलाई कति त्यहाँ बजेट आएको थियो, के आएको थियो,
अफिस घेराउमा नै हामी जान्छौँ, किनकि अब हामी
जिटिए अफिस घेराउ
त्यहाँको ड्रेनेज सिस्टम किन राम्रो भएन भने
जिटिएको अफिसमा बिजनबारी
उयसलाई चाहिँ के सोच्नु भएको छ?
भोलिको दिनमा त्यो उठान गर्न सक्छौँ।
इन्जिनियरिङ डिभिजनमा घेराउ जान्छौँ र तपाईँकोबाट पनि सहयोग हुनुपर्छ भन्दा उहाँले सल्लाह गर्छु चाहिँ भन्नुभयो, तर उहाँकोबाट कुनै रिप्लाई आएन।
आज हामी यहाँसम्म आएको छौँ, यो चाहिँ पहिल्यैदेखि नै उठान भएको कुरा हो नि त, सोमदेखि सुरु भएको। र हामी त अब हाम्रो पार्टीबाट होइन, हामी त यही मात्रै भन्न चाहन्छौँ कि यहाँ भ्रष्टाचार ज्यादा भइरहेछ, त्यो भ्रष्टाचार मुक्त हाम्रो पहाड चाहिँ देख्न चाहन्छौँ।
अनि त्यही भन्दैछु म, उहाँ कतै न कतै उहाँको पनि एउटा उदासीनता कि उहाँले पनि खासै भने क्षेत्रीय प्रशासनको एकजना एक्जिक्युटिभ मेम्बर भएकोले गर्दा उहाँले पनि काम गर्नुपर्ने, तर अहिलेसम्म लाग्छ उहाँले कुनै पनि लिखित रूपमा चिठीहरू चाहिँ दिनुभएको छैन होला।
अनि जुन प्रकारको भ्रष्टाचार भइरहेछ त्यसको रोकथाम गर्नको निम्ति चाहिँ हामी अघि आएका हौँ। हामीलाई न जनताको पैसा खानुसँग मतलब छ, न हामीलाई त्यो एउटा सत्तामा बसेर यसरी पैसा आफ्नो पेट भराउनु छ, पेट फुलाएर मात्रै भएन नि त, जनताको सेवा चाहियो हामीलाई त।
मैले उहाँलाई पनि भनिरहेको छु, म कुनै एकजना व्यक्तिलाई, कुनै एकजना नेतालाई विरोध गरेर
भ्रष्टाचार भ्रष्टाचार भन्छ, धेरैले भ्रष्टाचार भन्छ, तर लुकेरै बस्छ, किन के सन्देश?
अब भ्रष्टाचार त यहाँ त गाउँबाट सुरु भएको के, गाउँ
अर्को नेतालाई उचाल्ने म त्यस्तो छँदै छैन। म त्यसमा विश्वास राख्दिनँ, किन जनता हो म।
क्षेत्रीय प्रशासनलाई चाहिँ तपाईँले मतलब अब घेराउ गर्ने कुराहरू राखिहाल्नु
समाजदेखि नै भएर गएको छ। विशेष गरी के भन्दाखेरि चाहिँ पहिलातिर नेताहरूलाई
राख
भएको छ, तर
मात्रै दोषाउने गर्थ्यो नि है।
हजुर।
आज नेता त अब नेताहरू कति
तपाईँको अनसन उठाउनेलाई चाहिँ के गर्नुहुन्छ तपाईँ?
अब म उहाँको पनि त्यही हो।
सत्तामा जो सत्तानशील एउटा नेताहरू हुनुहुन्छ उहाँहरू त भ्रष्टाचार लिप्त छ भनेर त त्यो जनतालाई थाहा छ नि त होइन, एकदम सर्वविदित।
आज यो जुन छ नि तपाईँको, उहाँले बिचमा मेरो धरनालाई विफल पार्ने कतै षड्यन्त्र थियो कि जस्तो एउटा मलाई शङ्का लाग्न थालेको छ। किनकि धरनामा आएर उहाँले एउटा कुरो भन्नुभयो नि त, म बनाइदिन्छु बाटो मात्रै भनेर उहाँ फर्किनु भएको केही पनि थिएन।
तर हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ कतिजना जनता भनेर भन्छ आफूलाई होइन, तर कतिजना चाहिँ समाज गाउँघरमा पनि यस्तो खालको धुपौरेहरू हुन्छ नि, एउटा पार्टीको धुपौरे, तिनीहरू कस्तो खालको भन्दाखेरि चाहिँ जनतालाई सचेत गराउनुको सट्टा उनीहरूलाई के गर्दैछन्, अन्धकारतिर धकेलिरहेको छ।
तर यदि यो धरना तिमीले तोडेनौ भने चाहिँ म बनाउँदिनँ भन्नुभयो। फेरि त्यो हुँदा चाहिँ के भयो, जनता सामु एउटा के म्यासेज गयो भन्दा चाहिँ भरत उठेन भने बाटो बनिँदैन भन्ने एउटा म्यासेज गएपछि त म त विवश भएर उठ्नु परेको त्यहाँ। र आज म झट्टै राजु विष्टजीलाई पनि एउटा चिठी मार्फत उहाँलाई पनि जवाब माग्छु कि के गर्नु हुँदैछ उहाँले, होइन।
तिनीहरूलाई पनि म यही भन्न चाहन्छु, गाउँघरमा यदि विकास हुन सकेको छैन, एउटा राम्रो काम हुन सकेको छैन भने चाहिँ अघि आएर बोल न, के को डर होइन। आज हामी डराएरौँ त आज हाम्रो हालत यस्तो भएको छ।
अब म त यो रोडको लागि चाहिँ तपाईँको भने नि अझै 1 वर्ष 1.5 वर्ष 2 वर्ष लड्नुपर्छ भने म त्यसको लागि पनि छु।
दार्जिलिङ पहाडको हालत हेऱ्यौँ भने रुन्छौँ हामी। अहिले कस्तो खालको अवस्था बनाइदिएको छ पहाड चाहिँ है, दिनदिनै हामी धस्किँदैछौँ यहाँबाट।
अनि अब यो धरना, यो हाम्रो धरनै हो, यो विरोधै हो, यो अब यहाँ मात्रै सीमित रहँदैन।
र भोलिको दिनमा म बार बार भन्छु,
अझ उहाँहरूले
कस्तो अब यसलाई पनि अनसुना गरियो भने चाहिँ तपाईँको अघिल्लो कार्यशैली कस्तो प्रकारको हुन्छ?
गोर्खा जाति चाहिँ एक दिन चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ डाइनासोर भएर चाहिँ हाम्रो चाहिँ एउटा अस्तित्व चाहिँ एउटा केमा मात्रै एक्जिबिसनमा मात्रै राखिन्छ भन्ने चाहिँ मलाई डर लाग्छ।
तपाईँको मैले चाहिँ भर्खरै 15 तारिक, आजभन्दा 1 महिना 1.5 महिना अगाडि चाहिँ मैले आरटिआई पनि गरिसकेको छु।
त्यसैले गर्दा हाम्रो भविष्य चाहिँ अन्धकार छ यो पहाडमा भविष्य चाहिँ। त्यसैले गर्दाखेरि जति बेला पनि कुनै पनि चुनाव आउँदाखेरि होइन, जनता चाहिँ सचेत बनेको हुनुपर्छ।
आरटिआईको पनि रिप्लाई आएको छैन। अब फेरि एकपल्ट म प्रिन्सिपल सेक्रेटरीलाई एउटा चिठी लेख्दैछु, अनि त्यसको पनि जहाँसम्म मलाई लाग्छ उहाँहरूले रिप्लाई दिँदैन।
यहाँ जनतालाई लाटो बनाउने जति प्रयास गरिन्छ नि गाउँघरका जति प्रतिनिधित्वहरू हुन्छ नि, अब भर्खर आफूलाई नेता भन्नेहरू, उहाँहरूलाई म यहाँबाट डाइरेक्ट भन्न चाहन्छु, उहाँहरूले चाहिँ एउटा यदि
अनि त्यसो भयो भनेदेखि म जाँदैछु तपाईँको स्टेट इन्फर्मेसन अफिसरकोमा, उहाँलाई म एकपल्ट अनि अब मलाई उहाँले एउटा व्यक्ति भनेर सायद अनदेखा गरेको हुनसक्छ, तर कानुनभन्दा ठुलो कोही पनि छैन।
निर्देश, त्यो एउटा निर्देश दिशानिर्देश चाहिँ राम्रोसँग गरिदेऊ होइन, एउटा सचेत एउटा नागरिकको रूपमा, एउटा त्यो पार्टीको त्यो ढुकौरे भएर होइन, यहाँ जनता भएर काम गर्नुपर्छ।
अन्तमा अब कानुनकै सहारा लिनु करै लाग्छ। यसरी चिच्याएर कराएर हुँदैन भनेदेखि कन्ट्र्याक्टर, डिपार्टमेन्ट, नेता सबैलाई म चाहे जोसुकै होस् त्यो नेताहरूको जसको यहाँनिर संलग्नता छ उनीहरू सबैलाई कोर्टमा बोलाउने काम नै गर्छु कि मलाई जवाब दिँदैन त उहाँहरूले कोर्टलाई दिनुपर्छ
र यहाँ चाहिँ पाहाडमा चाहिँ छिट्टोभन्दा छिट्टो चाहिँ हामीलाई चाहिँ जनताको राज चाहिएको छ। हामी त्यसैको लागि अघि बढेका छौँ। हामीलाई यहाँ सत्तामा पुग्नु पनि छैन, हामीलाई आफ्नो पार्टी बढाउनु पनि छैन, पार्टीभन्दा पनि ज्यादा हामी चाहिँ मेरो जातिलाई त्यही भनेर चाहिँ त्यही निर्देश दिँदै हामी त्यही एउटा उपदेश दिँदै आज हामी यहाँ आएर चाहिँ धान यो रोपाइ कार्यक्रम चाहिँ गरेको।
यति बेलाको विशेष तपाईँको टार्गेट चाहिँ को हो, कसले गरेन भन्ने एउटा लाग्छ तपाईँलाई? अब यता क्षेत्रीय प्रशासनलाई लाग्छ कि तपाईँलाई अनसन उठाउनेलाई लाग्छ कि? किनभने गर्नुपर्ने त उहाँहरू पनि हो।
होइन।
अब यहाँ एमपी एमएलएहरू पनि भएको ठाउँ हो, प्रशासन त छँदैछ।
दार्जिलिङमा भने नि तपाईँको एमपी एमएलए कोही पनि छैन, कि त सबै बिजनेसम्यान। म कसलाई पनि नेता मान्दिनँ, कसैलाई लिडर भन्दिनँ।
कसरी?
किन भन्दाखेरि चाहिँ तपाईँको नेता भएको जग्गा कहाँ यस्तो हुन्छ हेर्नुहोस्। यदि कोही यहाँ नेता जन्मेको भए यस्तो हुन्थ्यो होला रोडको अवस्था। यहीँ माथिल्लोपट्टि डिएम अफिस, उहीँ तल्लोपट्टि बिजनबारीमा डेभलपमेन्ट अफिसर, ब्लक डेभलपमेन्ट अफिसरको अफिस छ होइन। त्यहाँ हेल्थ सेन्टर छ, हाम्रो सदर हस्पिटल यहाँ छ, हेर्नुहोस् सदर थाना यहीँ छ। अनि लालकोठीको पनि धेरै नजिकमा बसेको छौँ नि हामी होइन। र त्यो लालकोठीमा नेता बसेको भए यो यस्तो हुन्थ्यो होला? बिजनेसम्यान बसेकोले यो भएको हो नि त, हो कि भन्नुहोस् त। अब यदि आज एमपी सांसद चाहिँ तपाईँको नेता भइदिएको भए आज यो अवस्थामा रोड पुग्थ्यो होला। उहाँ नेता होइन नि, म नेता मान्दिनँ उहाँलाई। उहाँले आज उहाँ भएकोमा एउटा के कुनै पनि समस्या लिएर जान्छौँ नि, त्यति नै बेला चिठी लेखिदिनुहुन्छ। उहाँ चिठी लेख्नुमा चाहिँ मास्टर त्यो पहिला पहिलाको त्यो के हुन्छ नि, त्यो 17 वर्ष केटाहरू जस्तो लभ लेटर लेख्नुमा चाहिँ एकदम एक्सपर्ट हुन्थ्यो नि होइन। त्यस्तै पो भइसक्यो उहाँ त। अहिले हेर्छु कि टिस्टामा लेटरै लेखे भन्छ, यहाँ पनि लेटरै लेखे भन्छ। अन्त त्यो लेटरै लेख्ने काम मात्रै उहाँको 5 वर्ष बित्यो। अब सायद यो 5 वर्ष पनि लेटरै लेखेर बित्छ होला जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छ। अनि विरोध चाहिँ सबैभन्दा बेसी म किन जिटिएको विरोध गर्छु भन्दाखेरि चाहिँ यो जिटिएले गरेको काम हो नि त। 1.5 वर्ष भइसकिसक्यो, 6 महिनामा कम्प्लिट गर्नुपर्छ भनेर वर्क अर्डर दिएको छ। आज आएर 1.5 वर्ष पुग्दाखेरि पनि यो कम्प्लिट भएको छैन। कम्प्लिट त होइन, उल्टा हेर्नुहोस् त अवस्था, यो अवस्थामा पुर्याइदिएको छ। जहाँ जहाँ उनीहरूले काम गर्यो त्यो काम गरेकोमा पनि तपाईँको 20 mm होइन, तपाईँको जग्गा जग्गा त अहिले म तपाईँलाई फेरि देखाउँछु, पुरानो रोडमाथि चाहिँ कलर मात्रै गरेको छ। कलर कस्तो भन्दाखेरि अलकत्र चाहिँ त्यो टिनबाट उयो गरेको छ। अघि हामीले यसरी उखाल्दाखेरि चाहिँ सर सर उख्लिँदै थियो। अब हेर्नुहोस्, अनि यहाँ कता नै कता क्षेत्रीय प्रशासनले चाहिँ गल्ती गरेकै छ। मलाई चाहिँ लाग्छ यदि गरेको छैन भनेदेखि कन्ट्र्याक्टरले किन टेर्दैन?
यस्तो यो कुरा तपाईँको प्रशासनले गल्ती गरेको भन्ने त कुरा गरिरहेको छ, तर यो सोम क्षेत्रबाट विरोध गर्ने, प्रशासनको विरोध गर्ने भनेको तपाईँ एक्लै मात्र देखिने न त स्थानीय र स्थानीयहरू बोलेको देखियो। त्यो समय एउटा थियो कि जब तपाईँ अनसनमा उभिएको समय तपाईँले भेट्नेहरू आएको त धेरै देखियो, तर यसरी रोडमा आएर विरोध प्रदर्शन गरेर तपाईँलाई साथ सपोर्ट दिएको चाहिँ देखिएन नि।
हजुर,
किनभने उहाँहरूलाई चाहिँ तपाईँले मात्रै रोड चाहिएको भन्ने खालको पनि भयो नि त।
तपाईँको यस्तो हुन्छ कि होइन, यस्तो हुन्छ कि तपाईँको अझ पनि हाम्रो जनता अझै पनि म शिक्षित भएर पनि सचेत भयो जस्तो लाग्दैन। उहाँहरूलाई सबैले एकदम सोसियल मिडियामा देख्छ, अँ दामी, लाइक गर्यो, कमेन्ट गर्यो, उहाँहरू त्यतिमै सीमित रहनुहुन्छ। अनि के कारणहरू थुप्रै पनि हुनसक्छ। आज चिया बगानमा 250 रुपियाँ हाजिरा छ। आज यहाँ 1 घन्टाको लागि उहाँहरू आउनुभयो भनेदेखि चिया बगानमा 250 रुपियाँ हाजिरा छोडेर आउनु पर्यो। अनि हाम्रो त्यही 250 रुपियाँले खाना पनि खानुपर्छ, नानी पढाउनु पर्यो, सबै कुरो बिहा मरौदेखि लिएर सबै कुरो त्यो गर्नु पर्यो। त्यो हुँदाखेरि उहाँहरू सायद इच्छा हुने पनि आउँदैन। अर्को कुरो हाम्रो यदि जनतामा चाहिँ आफ्नो हक र अधिकारको लागि विद्रोह गर्ने क्षमता सबैमा भइदिएको भएदेखि सायद यस्तो यो खाले दिनहरू हामीले देख्नु पनि।